यहाँको रिसेप्सनमा फोन गर्दा, खानेपानी अफिसमा फोन गर्दा फोन उठ्दैन, किन? तपाईँलाई के जानकारी छ आज खानेपानी संस्थानमा खास भएको के हो?
पानीको व्यापार बन्द गर, खानेपानी संस्था पानी दे,
यो र यो ट्याङ्कीमा ल्याइने पानी फिल्टर नगरिकन ल्याइएको पानी छ, उपयुक्त ढङ्गले सही ढङ्गले फिल्टर नगरी ल्याइएको पानी छ। यो पानी अब उपरान्त धराने जनताले यो मिनरल वाटर खान नपर्ने गरी, पिउन नपर्ने गरी स्वस्थ र स्वच्छ पानी पिउने ग्यारेन्टी गरिनुपर्छ भन्ने कुरामा हाम्रो अध्यक्षज्यूको नेतृत्वमा पहल होस् भन्ने पनि आग्रह गर्न चाहन्छु। र त्यो पहलमा धरान उपमहानगरपालिका र यो खानेपानी संस्थानले साथ दिनुपर्छ भन्ने मेरो आग्रह हो। तपाईँहरूको सचेतता, पानी नआउँदा अहिले भए जस्तै भोलिको दिनमा पानी नआएको बिल आउँदा पनि सचेतता हुनु पर्यो र पानी सफा नआउँदा पनि सचेतता हुनु पर्यो र तपाईँको धारामा दुध जस्तो पानी आइरहँदा पनि, पहेँलो पानी आइरहँदा पनि, फोहोर मैला पानी आइरहँदा पनि चुपचाप पानी आयो भनेर बस्ने अवस्था हामीले अब राख्नुहुन्न र हामी निरन्तर शुद्ध सफा पानी पिउने ग्यारेन्टी गर्नको निम्ति हामी निरन्तर अगाडि बढिरहनुपर्छ।
देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
आदरणीय दर्शकवृन्द, हामी यति बेला खानेपानी अफिसमा आइपुगेका छौँ र यहाँनिर यति बेला कर्मचारीहरूले बताइराख्नु भएको छ। हाम्रो हाकिम साहब यति बेला फिल्ड रिपोर्टिङमा जानुभएको छ, यानि कि फिल्डमा खटिनु भएको छ, कुन ठाउँमा कस्तो अवस्था छ भनेर चेक जाँचको लागि जानुभएको छ। कतिजना कर्मचारी कहाँ कहाँ हुनुहुन्छ भन्ने हामी भन्ने विषयमा कुरा गर्नेछौँ। आदरणीय दर्शकवृन्द, धरान खानेपानी संस्थानले मात्र खानेपानी पुर्याउन नसक्ने भइसके पश्चात सहरी विकास कार्यक्रम अन्तर्गत एडिबी परियोजना सुरु भयो। एडिबी परियोजनामा ठुलो भ्रष्टाचारको आरोप लागेको छ। एडिबी परियोजनाले एडिबी बन्ने बेलामा, यो सञ्चालन हुने बेलामा के दाबी गरेको थियो भने हामी दैनिक 50 लाख लिटर पानी धराने जनतालाई उत्पादन गर्छौँ र खानेपानी संस्थानलाई दिन्छौँ र सो ठाउँबाट वितरण हुन्छ। खानेपानी संस्थानले यति बेला भनिरहेको छ दैनिक 24 घन्टामा यदि हामीलाई 20 लाख लिटर पानी उत्पादन गराउने हो भने हामी पुरा गर्न सक्छौँ, तर एडिबी परियोजनाले 50 लाख लिटर पानी उत्पादन गर्छौँ, हामी दिन सक्छौँ भनेको अवस्थामा पानी गरर आइरहेछ, मजाले आइरहेछ, खोला बाढी आए जस्तो पानी आइरहेछ। ल हेर्नुहोस्, देखिरहनु भएको ठाउँ, देखिरहनु भएको यो पाइप रहेको छ, यो 12 इन्चको पाइप हो। 12 इन्चको पाइपमा 24 घन्टामा 50 लाख लिटर पानी आउनुपर्ने हो, तर खानेपानी संस्थानले बप चाहिँदैन, 50 लाख होइन 20 लाख लिटर पानी आए पनि हामी धराने जनतालाई खानेपानी दिन सक्छौँ भनिरहँदा यति बेला 20 लाख पानी आइरहेछ। 20 लाख लिटर दैनिक पानी आउने देखिराख्नु भएको छ। यो पाइप जुन देखिराख्नु भएको छ यो 12 इन्चको पाइप हो। हेर्नुहोस् त पानी कसरी आइरहेछ, गरर आइरहेछ हजुर, मजाले आइरहेछ, बगाउँछ यसले। कति लिटर पानी आयो त? यहाँको मिटरमा हेर्न सकिन्छ। हाम्रा क्यामेरा पर्सनलाई यो मिटर देखाइदिन आग्रह गर्दछु।
5-7 लिटरभन्दा आउँदैन।
दैनिक 5-7 लिटरभन्दा पानी आएको छैन। हामी यसको विषयमा राजु पोखरेल सरसँग कुरा गर्ने प्रयत्न गर्नेछौँ।
हामीले के भन्यौँ भनेदेखि झार्नु भएन भने लेबर पनि बोलाएर पानी 20 लाख लिटर पानी आएको दिन सकेन भने हामीले डेली बिराउनु पर्ने हुन्छ, अर्को उपाय भनेर त्यो भनिसक्यो होइन। अब 20 लाख लिटर पानी यहाँ भयो भने चाहिँ फेरि डेली गर्छु भनेको छ हाकिम रामप्रसाद। यो समस्या छ होइन। अब उनीहरूको पानी आउँदै आउँदैन।
दर्शकवृन्द, हामी यति बेला मिटर रिडिङ शाखामा रहेका छौँ। यहाँ चाहिँ कर्मचारी हुनुहुन्छ। हामी आउन सक्छौँ हजुर? तपाईँहरू चाहिँ फिल्डमा जानु भएन?
हजुर, हामी त यो रिडिङहरू लेख्ने काम हुन्छ हाम्रो चाहिँ, हामी रिडिङ लेख्ने बस्ने त्यही हो।
यो मिटर रिडिङ बाहेक अन्य कुन कुन शाखाको कर्मचारी हुनुहुन्छ यति बेला?
यति बेला सबै स्टोर हुनुहुन्छ अनि यो मिटर रिडिङ उहाँ हाम्रो चाहिँ इन्चार्ज उहाँसँग चाहिँ यसो।
स्टोरको हुनुहुन्छ होइन, स्टोर इन्चार्ज लेदर, यो मिटरिङको लेदर सञ्चालन गर्ने कर्मचारी हुन्छ नि यहाँ होइन।
हजुर।
अनि प्रशासनमा पनि के हो भनेदेखि अब यो प्रवक्ता उहाँ प्रशासन प्रमुख हो कि आज उहाँ श्राद्ध पर छुट्टीमा हुनुहुन्छ। अनि त्यहाँ चाहिँ भनेको अब 2 बजेसम्म चाहिँ नि अब त्यो रसिदहरू काट्ने भन्ने त्यो क्लोज भएर
हाम्रो यो हाजिर खाता कहाँबाट पाउन सकिन्छ?
सकिन्छ।
जसो हामी यति बेला हाजिरी खाता चेक गर्ने प्रक्रियामा रहेका छौँ। आज सबै कर्मचारीले साइन गर्नुभएको छ।
अब कर्मचारी नै कम छन् होइन, हेरौँ पहिला कार्यालय प्रमुखको छ होइन,
सरले बिहान को कसलाई खटाउनु भएको हुनुहुन्थ्यो?
मेरो छ कालीप्रसादजी उहाँ प्रवक्ता छुट्टीमा हुनुहुन्छ, राई उहाँ रिटायर भइसक्नुभयो, सूर्यजीको छ, कृष्णप्रसाद उहाँ सरुवा, यो महसुल शाखामा यिनीहरू यो यही तल महसुल छ, रुद्र कुमारी उहाँ पल्लो मिटरिङमा उहाँ हाजिर छ होइन, शिवराज शर्मा उहाँ हेर्नुभयो छ, कृष्ण गौतम उहाँ छुट्टीमा हुनुहुन्छ, नरेन्द्र राज यो मिटर रिडर भयो होइन, गीता ढकाल महसुलमा, गणेश बास्तोला उहाँ रिटायर हुनुभयो, अशोक कुमार सापकोटा जङ्गलमा पम्पमा, बाबुराम साक्य पम्पमै होइन, यी
म यहाँ रिटायर भइसक्नु
समस्या पम्प
स्थायी कर्मचारी हो होइन, योगेन्द्र मिश्र तल जङ्गलको पम्पमा होइन, कमलेश्वर चौधरी हेल्पर उहाँ हाजिर छ फिल्डमा, हेल्प 10 बजेर काममा गइसके, यो यहाँ गते यहाँ आउँछ होइन, आजै 28 गते होइन। यसरी प्रितम कुमार के सुप्रिम उहाँ सुप्रिम केमा हो, हेल्पर हो नि त फिल्डमा।
महसुलमा सुप्रिम।
हामीले त्यो जो जो हुनुहुन्छ उहाँहरूको त अलिकति देखाइदिउँ होइन, थोरै
म देखाएँ, यहाँ म भनिहाल्छु, नआउने गरी देखाइदिइहाल्छु मैले। यो चाहिँ जङ्गलमा ड्युटीमा हो होइन, यो
त्यो जङ्गलमा ड्युटीमा हुनुभएको चाहिँ देखिन्छ, देखाउनु त्यो चाहिँ खिच डाइरेक्ट जङ्गल जाउँ।
यी यस्तो हुन्छ यी होइन,
रेकर्ड
हुन्छ हस् सर, हस् हुन्छ, धन्यवाद।
यो रिटायर हामीले खालि बिदा मात्रै साधारण बिदा जनाइदिन्छौँ, बिदा रेकर्ड सञ्चित बिदाको अपडेट हुन्छ।
रेकर्ड तिनीहरूले जङ्गलबाट पठाइदिनुहुन्छ।
हजुर हस्, धन्यवाद हजुरलाई। आदरणीय दर्शकवृन्द, हामीले यति बेला हाजिर खाता पनि हेरिसकेका छौँ र कर्मचारीले कतिपय आएर साइन गर्नुभएको छ, कतिपय बिदामा बस्नु भएको छ र अब हामी उहाँहरू फिल्डमा हुनुहुन्छ कि हुनुहुन्न त साँच्चीकै हामी त्यो ठाउँमा जानकारी लिनको लागि जानेछौँ र सम्भव भएसम्म हामी जङ्गलमा विशेष गरी मेसिन बिग्रेर खानेपानी नआएको भन्ने कुरा छ, ड्युटी कस्तो छ हामी चेक जाँच गर्नेछौँ। तपाईँ हेर्दै रहनुहोला, हामी एकैछिन पछाडि उपस्थित हुनेछौँ।
यस च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है।
हामीले पानी माग्दाखेरि रगत नपाउँ। खानेपानी संस्थान पानी दे, खानेपानी संस्थान पानी दे, खानेपानी संस्थान पानी दे। जनता हामी तिर्खै छौँ, जनता हामी तिर्खै छौँ। खानेपानी संस्थान पानी दे, पानी हाम्रो प्राण हो, पानी हाम्रो प्राण हो। पानीको व्यापार बन्द गर, पानीको व्यापार बन्द गर। खानेपानी संस्था पानी दे, खानेपानी संस्थान पानी दे। पानीको व्यापार बन्द गर, पानीको व्यापार बन्द गर। पानी माफिया मुर्दाबाद, पानी माफिया मुर्दाबाद। जनता हामी तिर्खै छौँ, जनता हामी तिर्खै छौँ। खानेपानी संस्थान पानी दे, खानेपानी संस्थान पानी दे। जनताको पानी बेचेर खाने
जान्दैन उनी सिकाउँछ नि।
सिस्टम हामीले सिकाउने होइन नि।
ट्याङ्कीमा ल्याइने पानी फिल्टर नगरिकन ल्याइएको पानी छ, उपयुक्त ढङ्गले सही ढङ्गले फिल्टर नगरी ल्याइएको पानी छ। यो पानी अब उपरान्त धरानी जनताले यो मिनरल वाटर खान नपर्ने गरी, पिउन नपर्ने गरी स्वस्थ र स्वच्छ पानी पिउने ग्यारेन्टी गरिनुपर्छ भन्ने कुरामा हाम्रो अध्यक्षज्यूको नेतृत्वमा पहल होस् भन्ने पनि आग्रह गर्न चाहन्छु। धरान उपमहानगरपालिका र यो खानेपानी संस्थानले साथ दिनुपर्छ भन्ने मेरो आग्रह हो। तपाईहरूको सचेतता, पानी नआउँदा अहिले भए जस्तै भोलिको दिनमा पानी नआएको बिल आउँदा पनि सचेतता हुनु पर्यो र पानी सफा नआउँदा पनि सचेतता हुनु पर्यो र तपाईँको धारामा दुध जस्तो पानी आइरहँदा पनि, पहेँलो पानी आइरहँदा पनि, फोहोर मैला पानी आइरहँदा पनि चुपचाप पानी आयो भनेर बस्ने अवस्था हामीले अब राख्नुहुन्न।
खानेपानीको विषयमा केही प्रश्न गर्नको लागि यहाँको रिसेप्सनमा फोन गर्दा, खानेपानी अफिसमा फोन गर्दा फोन उठ्दैन, किन?
होइन, फोन प्राय उठ्छ, प्राय हाम्रो फिल्डका कर्मचारी भएकोले गर्दा फोन नउठेको हो।
ए, कर्मचारी सबै फिल्डमा हुनुहुन्छ?
फिल्डमा हुन्छन् प्राय जसो, हाम्रो टेक्निकल अफिस भएकोले गर्दा प्राय फिल्डमै हुन्छन्।
आन्दोलन किन भएको बुझ्नुभयो तपाईँले?
पानी आएन भनिकन आन्दोलन भएको, पानी हाम्रोमा वाडामा दिनु भएन भन्ने कुरो, तर पानी त्यस्तो नआएको, हामीलाई फोन आएको थिएन, यो अकस्मात भएको आन्दोलन हो।
यो तपाईँ एकदम गलत भन्दै हुनुहुन्छ। खानेपानीको विषयमा जनताले पटक पटक खबर गरेका छन्, हुनसक्छ तपाईँलाई जानकारी भएन होला।
मलाई नहुन सक्छ।
कर्मचारीहरू यहाँबाट गइसके पश्चात वास्तवमै काम गर्दैछन् कि घाम तापेर सुन्तला छोडेर खाँदैछन् भन्ने विषयमा हामी खोजी गर्नेछौँ। होइन भने लिगेज धेरै ठाउँमा छ। धरान 8को विषयमा स्वयं मैले नै धेरै पटक जानकारी गराएको छु, तर अहिले पनि बाटो हिलो छ। त्यो हिलो बाटोमा सम्भवतः एक माछा छोडिदिएको भए एक दुई लट बेच्न पुगिसक्थ्यो। दर्शकवृन्द, हामी यति बेला खानेपानी संस्थानको लेखा शाखामा आइपुगेका छौँ। हामी यहाँभित्र रहेर कुरा गर्ने प्रयास गर्नेछौँ। नमस्कार, जो आउन सक्छौँ। हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस्।
मेरो दिनेश चिमरिया,
हजुरको यहाँ पद?
मेरो लेखा अधिकृत।
तपाईँलाई के जानकारी छ आज खानेपानी संस्थानमा खास भएको के हो?
आज चाहिँ 9:30 बजे वार्ड नम्बर 9बाट चाहिँ वडाध्यक्षको नेतृत्वमा चाहिँ पानी पुगेन, हाम्रो वडामा पानी चलेन भनेर चाहिँ त्यसलाई के भन्ने, डेलिगेसन भन्ने या होलहुज्जत भन्ने के हो त थाहा भएन होइन। अब कर्मचारीलाई 9:30 बजे आउनुभयो, 10 बजे कर्मचारी भित्र पस्न पाएनन्, उहाँहरूले गेट बन्द गर्नुभयो। अब
तपाईँका कर्मचारीहरू काम गर्दैनन् यहाँ?
काम नगरे भएदेखि कसरी चलिरहेको छ त अहिलेसम्म, कसले गरिदिएर चलेको छ?
चल्नको लागि सम्भवतः आफै प्रक्रिया अनुसार चलिरहेछ, किनकि यहाँनिर तपाईँको
त्यस्तो हुँदैन, हामीले काम नगरे कसरी त आफै चल्छ?
रिसेप्सनमा फोन उठ्दैन छ।
पानी नखोले आफै हो कि होइन? पानी नखोले आफै खुल्छ?
रिसेप्सनमा फोन गर्दा जनताले गुनासो राख्दा फोन उठ्दैन।
रिसेप्सनमा फोन उठाउने त्यस्तो चाहिँ अहिले चाहिँ रिसेप्सन भनेर हामीले राखेको छैन होइन। फोन चाहिँ अब अफिस टाइममा चाहिँ कर्मचारीले फोन उठाएको हुन्छ, बिहान बेलुकी फोन उठ्दैन। त्यो
जुनियापानी स्कुल एरियामा एक महिना अगाडि जानकारी गराइएको थियो यो ठाउँमा बाटो हिलो छ भनेर। असाध्यै हिलाम्मे छ, त्यहाँ पुरै पाइप लिकेज छ, बाटो ब्लक भइरहेछ, काम किन भएन?
अब यो मसँग सम्बन्धित कुरो मात्रै सोध्नु होला, म प्राविधिक होइन होइन, लेखा सम्बन्धीको कुरा सोध्नु, प्रशासनिक कुरा सोध्नुहोस् होइन। त्यो चाहिँ वितरणसँग सम्बन्धित कुराहरू चाहिँ नि होइन, वितरणमा चाहिँ फिल्डमा हिँड्ने कर्मचारी छन्, बल अपरेटरहरू छन् होइन, त्यो सम्बन्धित विज्ञहरूलाई त्यहाँ त्यो क्षेत्र हेर्ने साथीहरूलाई सोध्नुपर्छ होइन। अब तपाईँले सोधिहाल्नु किन चलेन के चलेन भने त मलाई जानकारी नै हुँदैन त्यो कुराहरू होइन।
हामी अब फिल्डबाट जोडिनेछौँ।
अहिलेसम्म पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।